नेपाली कांग्रेस क्षेत्र नम्बर 1 चितवनको कार्यालय उद्घाटन समारोहका सभापति, नेपाली कांग्रेस चितवन क्षेत्र नम्बर 1 का भर्खरै मात्र निर्वाचित हुनुभएका सभापति आदरणीय व्यक्तित्व किरण भूषण सिंह ओलीज्यू, आजको यस भव्य समारोहका प्रमुख अतिथि बागमती प्रदेशका सभापति तथा नेपाली कांग्रेसका बागमती प्रदेशका संसदीय दलका नेता आदरणीय इन्द्रबहादुर बानियाज्यू, ड्यासमा विराजमान रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न समयमा पार्टीमा आफ्नो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएका आदरणीय अग्रज्यूहरू, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्यज्यूहरू, बागमती प्रदेशका सदस्यज्यूहरू, बागमती प्रदेशका प्रतिनिधिज्यूहरू, क्षेत्रीय प्रतिनिधिज्यूहरू, सम्पूर्ण 42 वडाबाट उपस्थित हुनुभएका वडा सभापतिज्यूहरू र नेपाली कांग्रेसका सम्पूर्ण शुभेच्छुकज्यूहरूमा म खैरेनी नगरपालिका वडा नम्बर 8 को सभापति शंकर कंडेलको व्यक्तिगत तर्फबाट र सम्पूर्ण 42 वडाका वडा सभापतिहरूको तर्फबाट स्वीकार्नुहोस्। जय नेपाल। समय ढिलो भइसकेको छ, म धेरै समय लिन्न। मलाई यो कार्यालय व्यवस्थापन गर्दै गर्दा, निर्माण गर्दै गर्दा के कस्ता सहज असहज परिस्थितिहरू रहे भन्ने विषयवस्तुमा बोल्नका लागि कार्यक्रम सञ्चालकज्यूले समय दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, विशेषतः क्षेत्रीय सभापतिज्यूलाई। हुने बिरुवाको चिल्लो पात भने चाहिँ भर्खरै मात्र 14औं महाधिवेशन सम्पन्न भएको छ। 14औं महाधिवेशनबाट निर्वाचित भएर क्षेत्रीय सभापति बन्नुभएका आदरणीय क्षेत्रीय सभापतिज्यूले एउटा परिकल्पना गर्नुभयो। हाइवेमा बीच भागमा, क्षेत्रको बीच भागमा एउटा भव्य कार्यालय हुनुपर्छ, जहाँ हामीलाई आवश्यक पर्दा 10-20 जना, 50 जना, 100 जना साथीहरू जम्मा भएर छलफल मन्थन गर्न पाइयोस्, ट्रेनिङ आवश्यक परेको बेलामा ट्रेनिङ चलाउन पाइयोस्। यस्ता खाले परिकल्पना उहाँले गर्नुभयो र छोटो समयमा नै यो उहाँले देखेको, उहाँले परिकल्पना गरेको कुरा सम्पन्न भएको छ। भर्खरै मात्र नेपाली कांग्रेस बागमती प्रदेशका सभापतिज्यूले उहाँको कार्यालय उद्घाटन गरिसक्नु भएको छ। यहाँ साइडमा रहेको ताम्रपत्र अनावरण गरिसक्नु भएको छ। यो सुन्दर कार्यालय भर्खर उद्घाटन भएको छ, सुन्दर त बनेको छ। अब यसलाई, यो सुन्दर कार्यालयलाई सुगन्ध थप्ने काम हामी नेपाली कांग्रेसका कार्यकर्ताहरूको नै हो भन्ने मलाई लाग्छ। विभिन्न असहज परिस्थितिहरू थिए, त्यसलाई चिर्दै, आर्थिक व्यवस्थापनका बाटाहरू थिए, ती कुराहरूलाई चिर्दै सभापतिज्यूले आँट गर्नुभयो, हामीलाई जिम्मेवारी दिनुभयो। हामीले उहाँलाई हातमा हात काँधमा काँध थाम्दै यो कार्यालय सम्पन्न भएको छ। अब हामीले यसलाई सुगन्ध थप्ने काम गर्नुपर्ने भएको छ। यसमा सभापतिज्यू लगायत उहाँको टिम र नगर सभापतिज्यूहरूसँग म एउटा अनुरोध गर्न चाहन्छु। म एउटा वडाको सभापति, हामीले स्थानीय निकायको निर्वाचन नजिकै आएको छ, त्यसलाई फेस गर्नु छ। हार्ने छुट हामीसँग छैन, पक्कै पनि जित्नका लागि कार्यकर्ता समक्ष जानु छ। जाँदै गर्दा विभिन्न किसिमका समस्याहरू लिएर कार्यकर्ताहरू, जनताहरू बसिरहेका छन्। ती जनताहरूलाई परेका समस्याहरू सुल्झाउनका लागि साना साना कुराहरूले प्रहरी प्रशासनले दुःख दिइरहेको हामीले पाइरहेका छौँ। हस्पिटलमा सानसाना समस्याहरू परिरहेको हामीले महसुस गरिरहेका छौँ। ती साना साना समस्याहरू समाधान गर्नका लागि को मार्फत हामी हस्पिटल पुग्ने हो, को मार्फत प्रहरी भट्टामा जाने हो र ती कार्यकर्ताहरूलाई कङ्ग्रेसप्रति कसरी कङ्ग्रेसले केही गर्छ भन्ने किसिमको विश्वास कसरी दिलाउने हो, यो कुरा आदरणीय व्यक्तित्वज्यूहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। उहाँहरूले व्यवस्था मिलाइदिनुहोस्। हस्पिटल जाँदै गर्दा हाम्रा वडामा रहेका कार्यकर्ता भोटर्सहरूलाई हामीले हस्पिटलमा परेको असहज परिस्थितिलाई सहज कसरी गराउन सक्छौँ, यो कुरा व्यवस्था मिलाइदिनुहोस् आदरणीय व्यक्तित्वज्यूहरू। प्रहरीले साना साना कुराहरूमा दुःख दिइरहेको छ, ती दुःख दिएका समस्याहरूलाई कसरी समाधान गर्ने हो, कसरी को मार्फत जाने हो, व्यक्ति तोकिदिनुहोस्, त्यो मार्फत हामी प्रहरीसँग जान्छौँ र कार्यकर्ताहरू समक्ष हामी जान्छौँ र नेपाली कांग्रेसले केही गर्छ भन्ने विश्वास दिलाउन चाहन्छौँ। हामीले विधानले व्यवस्था गरे अनुरूप टोल समितिको परिकल्पना गरेका छौँ। त्यहाँ हामी टोल गठन गरेका छौँ र त्यो टोलभित्र रहेका नेपाली कांग्रेसमा आबद्ध भएका हुन् अथवा अरू नै पार्टीमा आबद्ध भएका हुन्, तिनीहरूलाई असहज परिस्थिति पर्दै गर्दा सबैभन्दा पहिले कांग्रेस त्यहाँ आइपुग्छ भन्ने किसिमको विश्वास दिलाउनको लागि हामीले एउटा वातावरण तयार गर्नका लागि टोल विकास समितिहरू गठन गरेर त्यो टोलमा रहेका कांग्रेसका क्रियाशील तथा शुभेच्छुक साथीहरूलाई परिचालन गरेका छौँ। यसमा नगर सभापति लगायत नगर कमिटीको टिम, क्षेत्रीय सभापति लगायत क्षेत्रीय सभापतिको टिमहरूले हामीलाई यसमा सहयोग गर्नुपर्नेछ। यो कुरा म यो मञ्चबाट जानकारी गराउँदै अब धेरै समय लिन्न र यो कार्यालय व्यवस्थापन गर्दै गर्दा आवश्यक परेका धेरै चिजहरू व्यवस्थापन गर्ने आदरणीय यो व्यवस्थापन समितिका संयोजकलाई म सम्झन चाहन्छु, शान्तमणि नर्गीज्यू। उहाँलाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई एकपटक अगाडि आइदिन पनि अनुरोध गर्छु। उहाँको यति ठुलो मेहनत, यति ठुलो प्रयासबाट यो कार्यालय सहज रूपमा लगभग हामीले 15 दिनमा यो स्वरूप तयार गर्न सफल भएका छौँ। यसको संक्षिप्त खर्चको विवरण पनि मलाई जानकारी गराइदिनु भन्ने किसिमको निर्देशन थियो, तत्अनुरूप म केही टिपोट गरेको छु। मोटामोटी खर्च मैले यहाँ निकालेको छु। अब यसलाई कसरी व्यवस्थापन गर्ने हो, यो योजना क्षेत्रीय सभापतिज्यूले तयार गर्नुभएको होला, तपाईँहरू समक्ष जानकारी गराउनुहुन्छ होला। अब हामीले यो घर भाडामा लिएका छौँ। भाडा मासिक 30,000 तिर्ने शर्त छ। 5 वर्षका लागि हामीले यो परिकल्पना गरेका छौँ। त्योभन्दा अगाडि नै हामीले आफ्नो कार्यालय आफ्नै भवनमा निर्माण गर्न सक्यौँ भने छोड्न मिल्छ। र यो यहाँ माथि जिप्सम लगाएको थिएन, ट्रस लगाएर टिनको छानो मात्रै थियो। अब यसलाई व्यवस्थापन गरेर हामीले जिप्सम लगायौँ। जिप्समका लागि यो लगभग तपाईँ 5500 स्क्वायर फिट यसको पार्टेसन जिप्सम गर्दा 5500 स्क्वायर फिट लगभग आएको छ र यसको खर्च भनेको 5,60,000 हुन आएको छ जिप्समको। यो स्टेज निर्माण गरेका छौँ हामीले, सानो तर सुन्दर छ। यो स्टेज निर्माणमा हामीले लगभग 85,000 खर्च गरेका छौँ। यसरी यो वायरिङ, बिजुली बत्ती, पङ्खा, विभिन्न किसिमका इलेक्ट्रिक सामानहरूलाई हामीले 1,50,000को बिल हामीसँग आइपुगेको छ। यसै गरी फर्निचर हामीसँग यो तपाईँहरू अहिले बसिरहनु भएको छ, यहाँ 150वटा प्लास्टिकका कुर्सीहरू खरिद गरेका छौँ। मञ्चमा भएका सोफाहरू, विभिन्न चारवटै कार्यालयमा भएका फर्निचरहरू सबै व्यवस्थापन गर्दा 5,30,000को खर्च आएको छ। यसै गरी हामीलाई कार्यालयमा आवश्यक पर्ने कम्प्युटर, प्रिन्टर, फोटोकपी, स्क्यानर सबै एकैसाथ हामीले खरिद गर्दा लगभग 2,50,000को खर्च त्यहाँ आएको छ। हामीले यो आज यति सुन्दर छ, सफा छ, यसलाई व्यवस्थापन गर्नका लागि, सरसफाइ गर्नका लागि विभिन्न किसिमका कर्मचारीहरू यहाँ प्रयोग गरेका थियौँ, खाजा खुवाएका थियौँ। सबै गर्दाखेरि लगभग 34,000को खर्च त्यसमा देखिएको छ। रङ लगाउने पेन्टरहरूले हामीसँगबाट 30,000 रुपियाँ लगेका छन्। यस्तै गरी रङ यसमा आवश्यक पर्दा परेको प्लाइवुडहरू, बाथरुम फिटिङका सामानहरू लगभग 1,50,000 बराबरको छ। प्लम्बिङ सेवा जसले हामीलाई दियो, हामीले ल्याएका सामानहरू फिटिङ गर्नका लागि प्लम्बिङ सेवाबाट हामीलाई 15,000 रुपियाँको बिल आएको छ। यसै गरी स्टेसनरी, विभिन्न तरिकाका स्टेसनरी कार्यालयमा प्रयोग हुने स्टेसनरीहरू हामीले मगाएका छौँ, बिल आएको छ, त्यो 15,000 मूल्य बराबरको आएको छ। यसै गरी पार्टीको कार्यालय स्थापना गरिसकेपछि अगाडि चारवटा कार्यालयको बोर्डहरू, फ्लेक्सहरू, विभिन्न तरिकाका साइनेजका कुराहरू हामीले स्टेजमा, स्टेजको बाहिरपट्टि, हलको बाहिरपट्टि विभिन्न ठाउँहरूमा हामीले यो प्रिन्टिङ मिडिया मार्फत हामीले विभिन्न किसिमका कामहरू गरेका छौँ। यसको बिल लगभग 65,000को हामीलाई उपलब्ध गराएका छन् त्यहाँबाट। यसै यी सबै साना कामहरू गर्दै गर्दा मोटामोटी खर्च हामीलाई लगभग 18,84,000 बराबरको खर्च देखिएको छ। यो कुरा यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराउँदै असहज परिस्थितिमा पनि छोटो समय लिएर हामीले 15 दिनभित्र क्षेत्रीय सभापतिले दिएको निर्देशन पालना गर्दै मलाई 15 गतेको मिटिङ सञ्चालन गर्नको लागि यो कार्यालय आवश्यक छ भनेर उहाँले दिएको निर्देशन सम्भव भएन। एक हप्ता थपेर 22 गते उहाँले चाहेको जस्तै तरिकाले हामीले कार्यालय तयार गरेर दिएका छौँ। यस्ता खाले खर्चहरू मैले तपाईँहरू समक्ष जानकारी गराइसकेँ। अब यसको व्यवस्थापन कसरी के कसो भन्ने किसिमको कुरो क्षेत्रीय सभापतिज्यूले निकाल्नुहुनेछ, मलाई विश्वास छ। यति भन्दै फेरि पनि आज क्षेत्र नम्बर 1 चितवनले आयोजना गरेको यो आफ्नो कार्यालय उद्घाटन समारोह भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने विश्वासका साथ यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।